Welcome back my YouTube channel. आज त हामी कहाँ जाँदैछ फुपू भन्नु त?
हामी सिटोङ खै म मास्क फेला यता
सिटोङमा तपाईँहरूलाई सिटोङको भ्युजहरू देखाउने छु है। मेरो माइली फुपू हाई भनिदिनु फुपू।
मास्क खोज्नु नि त फेरि। हाई सबैलाई हाई।
हाई आउँदैछ। एउटा गाडी त गइसक्यो, हामी अर्को गाडीमा आउँदैछु। तिमीहरूमा धोके रहेछ। दाजुलाई पनि भेटिहाल्यो। हामी गाडीमा चढ्नु आँटेको दाजु आउँदैछ। चढेर त हामी देउराली र चिम्लीको बाटो आउँदैछौँ। हामी देउराली आइपुग्यौँ। देउरालीलाई हाम्रो प्रणाम ढोक छ। आजको वेदर त एकदमै राम्रो छ। हामी चिम्लीको बाटो जाँदैछौँ। खरसाङदेखिको 35 किलोमिटर टाढो होला सिटोङ।
एकछिन रोक्यो भाइ।
एकछिन हेरौँ न है। बाटोमा जाँदा जाँदै राम्रो ठाउँ देखेर ए यो बसी पनि हाल्यो त फेरि नक्कली। जानु फुपू, तपाईँ पनि बसिहाल्नु। के खानेकुरो पाउँदैन होला फुपा? यो 6 माइल बस्ती अरे हौ, के राम्रो रहेछ हौ। बारी खेतीहरू के राम्रो, कस्तो राम्रो ठाउँ रहेछ हौ। हल्लो चिया खानु मन लाग्यो त, सादा चिया
नुनको चियाहरू पाउँछ त अन्त कोइलाको त उचाहरू भोटे चिया।
पहिलाको दाम पाउँछ। ए ल ल, त्यही खाउँ न। यसो छाता ओढिरहेको राम्रो रहेछ है ठाउँ,
एकदमै राम्रो।
यहाँ पकाउनु दियो भने त आउनुपर्छ पिक्न। हामी दिदी बहिनीहरू चाहिँ यहाँ दुईजना त यहाँ छौँ।
दिन्छ पकाउनु? दिँदैन होला हौ, यति सफा ठाउँ रहेछ हौ, दिन्छ क्या त।
जेठा र कान्छाको माइलाको त गइसक्यो, हामीले तिनीहरूलाई छोडेर गयो।
भन्नु
हजुर आकाश पनि कस्तो निलो, आमा धुप्पीको रुखहरू हेर्नु।
भयो अब ढिलो हुन्छ जाउँ। उयो साँच्चै धुपीहरू के राम्रो हो हेर न अँ माथि सानो मुनि ठुलो भएर गएको भयो हौ।
अहो के राम्रो हौ है यो त। ल फुपू ल गाडीमा छिट्टो,
मजाको है नानीहरू।
हजुरहरू गाडीमा चढ्नु हो छिट्टो। हामी चाहिँ बागौडा आइपुग्यौँ अहिले। बागौडाको तेर्सो
यता चाहिँ मामरिङ कपाल
यता मामरिङ जाने रहेछ, अप्पर मामरिङ ढलेटार, यताबाट चाहिँ कोइला गोदाम सिटोङ है।
यताबाट चाहिँ कोइला गोदाम
सिटोङ यो बाटो सेप्जेको रोड,
यो चाहिँ बाटो अलिक उयो रहेछ हौ है।
बाटो त रफ छैन।
बिस्तारै हिँड्नुपर्छ। हामी चाहिँ अप्पर तुरुक आइपुग्यो। आमामा कस्तो भइसकेछ हौ अनुहारहरू हेर, ठिक मेरो पनि त्यस्तै भएछ।
मेरो कपालहरू ल्याङथ्याङ अझ यहाँनिर उयो गरेको
हामी त अप्पर तुरुक आइपुगेँ। हामी चाहिँ अब यहाँ बाटोमै के चिया खानु पर्यो भनेर सागहरू हेर। हामी त अहिले अप्पर तुरुकमा छौँ। सागहरू हेर के राम्रो साग अनि हौ। मल हेर के राम्रो, मलहरू लानु पाएन हुन्थ्यो फुलको लागि।
लजबाट क्या त यसको ल्याङ्ग्वेजबाट नै है।
तातो तातो चिया बाफ उठ्दैछ।
त्यो हावा डाँडा यसमा चाहिँ यहाँ 24 घन्टा हावा आइरहन्छ भनेर चाहिँ मान्छेले अब हावा डाँडा भन्छ यिनीहरूलाई।
हावा डाँडा है, किन त हावा डाँडा भनेको भाइ? ए चिसो छ डाँडा रहेछ।
यतापट्टि हावा डाँडा ऊ पर होमस्टेहरू खोलेको, पर चिम्नी हो, चिम्नी हो अघि हामी
ए होमस्टेहरू पनि ए त्यो चाहिँ चिम्नी
रहेछ हौ दिदी, हेर्नुहोस् होमस्टेहरू पर
ऊ तल हेर्न बहिनी, होमस्टेहरू ऊ तल हेर त।
होमस्टेहरू मजाको है त्यता है रुख
कसले छोडेको
ए सिटोङ हावा डाँडा आइपुगिसकेको छौँ है।
उषालाई पनि हल्लाउँछ।
विशेष गरी सिटोङ चाहिँ अब फेमस भएको है, बाहिरबाट पनि मान्छे टुरिस्टहरू थुप्रै मात्रामा आउँछन्, हेर्न आउँछन्। किनभने यहाँ चाहिँ हर्नबिल भन्ने चाहिँ त्यहाँ चरा चाहिँ देख्नु पाउँदो रहेछ। यो चाहिँ रेयर हो है, देख्नु जतासुकै देख्नु पाउँदैन। यहाँ चाहिँ यो हर्नबिल हेर्नु सबैजना आउँदो रहेछ। हामी पनि देख्छौँ कि भनेर आज आएको, तर एक काम दुई काज हामी आउने कारण अहिले देखाउँदैछु तपाईँहरूलाई। हङ्ग्राए त उयो जङ्गलतिर छ कि है।
हँगायो त मान्छे हो अहिलेको जमाना।
यसले गिद्धे पहाड देखायो भने मान्नु आँट्छ त्यसकै गाउँ। लु लु गिद्धे पहाड लु। फाइनली हामी चाहिँ सिटोङ आइपुगे। सिटोङभन्दा सिटोङकै लोवर माना आइपुगे बहिनीको घरमा। बहिनीले बोलाएको थियो हामीलाई, अन्त हामी सबै सर्व परिवारै यहाँ हामी आइपुगेको छौँ। अहिले त हामी यो गाडीमा चढेर आएकै माथिदेखि चाहिँ मारुति चाहिँ नआउँदो रहेछ र यो गाडीमा हामी तलसम्म घरसम्म आइपुग्यौँ।
हामी सिटोङ आएको कारण चाहिँ यो हाम्रो नयाँ मेहमानलाई हेर्नु आएको। यो चाहिँ छोरा नानी हो, बहिनी चाहिँ यो, यसलाई चाहिँ हेर्नु आएको हो हामी। नाम के राख्दै अरे यसको? सौरियन्स है, सौरियन्स। यो त हाम्रो सबै शाखा सन्तानहरू, अम्बटे पार्टीहरू।
म पनि त क्या भेट त्यो सिटोङ टु
यहाँ काका, यहाँ भाइहरू, यहाँ ज्वाइँ।
होइन अन्त तपाईँले फेरि हाल्नु नि त अन्त त्यो गीतहरू उयो गरेर क्रेडिटहरू दिनुभएको थिएन तलनिर
हाल्छु है। अब त्यो त थाहा थिएन, त्यस्तो मलाई केही थाहा थिएन।
डिस्क्रिप्सनमा तलनिर क्रेडिटहरू हाल्नु नि।
थाहा थिएन नि त। सौर्यन्स, सौर्यन्स।
होस् न, त्यतिखेर नयाँ नामहरू हुन्छ त।
हाई भन् बहिनी,
यिनीहरू दुईजनाले लिएर हिँड्यो भने त अहिले यहाँनिर त त्यो होमस्टेमा पाउनु त म त उयो टुरिस्ट।
तँ पनि भन्। अझै छ आमामा, हुन्छ, thank you. ए हो र, भाइले आउनु भएको है।
हजुर, हातले सबै
तपाईँहरूले पनि त नम्बरमा कस्तो कस्तो चाहिँ बनाउनुहुन्छ।
त्यसो नभन्नु है, हाम्रो त केही हुँदैन त्यस्तो। के राम्रो, thank you. बहिनीको सासू तोङबा खानु आँटेछ है। तपाईँको है तोङबा लिनुहुन्छ? लिनुहुन्छ तोङबा? कस्तो डेन्जर बोजूहरू हौ। बिचरा बोजू केही खाँदैन। भाउजूले के खान्छ? तोङबा, तोङबा। ल ल ल, बुहारीहरू त नखाऊ है।
बुढीको बुट कहाँनिर गरे?
कहाँनिर?
चोर बजार।
काका, मेरो भतिजी, मेरो छोरी, ओ मेरो छोरी, मेरो छोरी,
काका छोरी, काका छोरी अलिकति। आयो काकाले पनि के भन्छ भन्छ, के खायो काकाले त मेरो छोरी।
के पनि छैन छोरी त बाबा त छैन यहाँ, के गर्नु?
अनि पापालाई मिस you पापा है।
बाबा उता गएर यसो हेर्दैछ होला हामीलाई है, र पनि
हेर्छ नि अब है पापा है काका।
हो त हो, म छु नि हो।
पापाको बद्ली काका छैछ है।
म के सुँगुर पनि काटिदिइहाल्छु छोरी, अब त कुखुरा पनि काटिदिइहाल्छु, बाख्रा पनि काटिदिइहाल्छु हो। बारी खेल्नु केही कमी छैन, के कमी छ हो?
हामी त यसरी बसिरहेछ। हाई गाला टल्केको है यिनीहरूको।
खै म पनि हेर्छु नि।
हाई बिचरा ऊ पनि मेरो त रेगुलर उयो हो नि हौ, भ्युवर्स हो नि हौ यो बहिनी पनि।
बाटोमा भेटेको भनौँ न, को तिमी भनौँ न।
बाटोमा भेटेको।
के गर्नु निकालिदिनु?
मिठो चिकन चिल्ली आगोमा दाउरामा पाक्दैछ बस्तीमा। मन पऱ्यो काका जग्गा तपाईँलाई?
एकदम I like it, एकदम मन पऱ्यो जग्गा। वरिपरि हेर, त्यो पर काले।
अँ नि हौ, के राम्रो देख्दैछ यहाँ है। ल खिचे
हुन्छ, अहिले त भिडियो गरिस् अन्त।
कहाँ गरिस् त भिडियो?
फोनबाट ललिपप
ल।
बासी है सबजना। खेला खेला खेला। अनाबी
बन्चरोहरू रहेछ। बन्चरो यहाँ छ तँलाई देखाइरहेको।
यो त सेकेन्ड नाति हो हाम्रो काकीको।
नाति हो,
तोङ्बा तान्नुमा मस्त छ है हाम्रो भाउजू चाहिँ। बात मार्नुमा मस्त, हाम्रो फुपू मान मार्नुमा मस्त, बात मार्नुमा मस्त।
के थियो लिनुहोस् पो भन्छ त, के लिनु? डान्स क्लास चलाउँदो हुँदो रहेछ। कहाँ चलाउँछ नानी?
हेलो हजुर, मानादी 63 मानादी।
माइती 63मा। ए तिम्रो पनि उयो छ, च्यानल छ है?
हजुर, युट्युब च्यानल छ त। हजुर।
तिम्रो चाहिँ डान्स क्लास कस्तो अब हिपहप, क्लासिकल, वेस्टर्न?
हजुर, वेस्टर्न हो। युट्युब च्यानल छ डोल्मो शेर्पामा, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्।
टोलपुसामा लाइक गरिदिनु है। हुन्छ, thank you बहिनी।
हुन्छ, thank you.
ल आफ्नै घर हो, हेल्प गरेको है। भाडा मोल्नुमा सानो कुरो होइन है। गुड गुड गुड, म त राम्रो लाग्छ।
तिमीहरूको बिहामा दिवस दाले माथि जनाउँछु।
तिम्रो बाबा त हाम्रो ज्वाइँले भाडा मोलिदिन्छ अरे। आयो यहाँ त हाम्रो ज्वाइँ। ला तिम्रो त भाइरल हुन आँट्यो त हौ, भाडा मोलेकोले गर्दा त हौ।
अब कहाँनिर भाइरल हुन्छ केटाहरूले?
ठिक छ ठिक छ ठिक छ, भाडा मोल्नुपर्छ, केही हुँदैन।
मलाई बोलाओस् न बाटो धेरै।
केटीहरूलाई मात्रै भाडा मोल्नु भन्ने कुरा लेखेको छैन है।
कान्छ कहाँनिर।
हाम्रो कान्छी काकी बहिनी यसै आएछ हेर त। Thank you everyone.